ल मैले चाहिँ सोचेँ हैन, खास यो चाहिँ के हो भने चाहिँ राशि हो है। भन्दा ठुलो छ यो भनेपछि यो चाहिँ ड्रेस लमजुङको यो 108 धारा घुमेपछि चाहिँ मुक्तिनाथ जानै नपर्ने। के म अब 108 धारामा दौडिन सक्छु त? लामो थियो काटेको। दारी पालौँ कि काटौँ? हजुर सबैजनालाई नमस्ते। आज चाहिँ स्पेसल्ली आज कथा एकदम छुट्टै बेग्लै किसिमको कथा छ आज चाहिँ हैन, एउटा जिन्दगीको कथा। जस्तै हामी बच्चा बेला हुँदाखेरि हामी गाउँमा बस्दाखेरि चाहिँ हामी गाउँ बस्दा चाहिँ एउटा बुढो कामी बा हुनुहुन्थ्यो, आरन भएको आरनवाला बा हुनुहुन्थ्यो। त्यस पछाडि आज लगभग 10 वर्षपछि चाहिँ हामी चाहिँ उहाँ बालाई चाहिँ भेट्न आयौँ हैन।
खाना खायो?
चिनेन?
माथिको चाहिँ कति हुन्छ भने 5
अहिले चाहिँ हामी धर्मनाथ धाममा आयो है। अब धर्मनाथ धामभित्र चाहिँ के के रहेछ, पाउँदी ठ्याक्कै पाउँदी पारिपट्टि छ होइन, पाउँदी पारिपट्टि छ। स्पेसल्ली यहाँ चाहिँ धर्म स्पेसल्ली धर्म यहाँ हाम्रो महादेवको बारेमा चाहिँ केही कुराहरू चाहिँ छ जस्तो लाग्यो मलाई, चाहिँ हामी देखाउँछौँ। ल हाम्रो यहाँ चाहिँ गणेशजी हुनुहुँदो रहेछ। गणेशजीलाई चाहिँ मैले ढोक गरेँ। जुनै पनि पूजा सुरु गर्नुभन्दा अगाडि सबभन्दा सुरुमा चाहिँ गणेशजीको पूजा गरेर मात्रै नेपालीको चाहिँ अब पूजा सुरु गर्ने चलन छ। र हाम्रो यतापट्टि चाहिँ हनुमान भगवान हुनुहुन्छ, हनुमान भगवान पनि मैले ढोक गरेँ। र त्यसै गरी अब म चाहिँ जाँदैछु अगाडितिर बढ्दैछु। बिहे गर्ने ठाउँहरू पनि रहेछ, बिहे गर्न पनि मिल्दो रहेछ। र हाम्रो यहाँ चाहिँ के रहेछ भने स्पेसल्ली चाहिँ यहाँ 1008 शालिग्राम चाहिँ रहेछ होइन। यो 1008 शालिग्राम माथिबाट पानी खनाएर चाहिँ हामीले यहाँ नुहायौँ भने चाहिँ शालिग्राम माथिबाट पानी हालेर नुहाएपछि चाहिँ कालीगण्डकी नुहाउन जानु पर्दैन भनेर भन्छ है त। किनभने स्पेसल धर्मको लागि चाहिँ अब कालीगण्डकीमा शालिग्राम धेरै प्रशस्त रूपमा पाइन्छ र यो जहाँसम्म लाग्छ यो शालिग्राम कालीगण्डकीबाटै ल्याएको हुनुपर्छ है। ल अब हामी जाँदैछौँ शिला हेर्नलाई है त। यो चाहिँ स्पेसल्ली मैले चाहिँ हलिउड फिल्महरू हुन्छ नि त होइन, हलिउड फिल्महरूतिर चाहिँ ठ्याक्कै यस्तै यस्तैहरू चाहिँ देखेको थिएँ होइन। तर जहाँसम्म लाग्छ हलिउड फिल्मले चाहिँ अब केही न केही सोचेर बनाएको रहेछ भने चाहिँ यो हाम्रो त पुर्खौँदेखि रहेछ भन्ने एउटा उस लाग्यो। र यो बारेमा चाहिँ म केही सोचेर रिसर्च गर्न चाहन्छु है त।
ल मैले चाहिँ सोचेँ होइन, खास यो चाहिँ के हो भने चाहिँ राशि हो है। राशि भनेको हामीले जस्तै मिथुन राशि, कर्कट राशि, तुला राशि भन्छ नि त, राशि के राशि पर्यो भनेर हामीले हेराउँछौँ नि त होइन। जस्तै यो चाहिँ तुला राशि, हेर्नुहोस् यहाँ तुला राशिको तुलै छ है। यो भयो धनु राशि, धनु राशिको धनु राशि नै छ। तपाईँहरूको यहाँ अरू राशिहरू पनि छ, कर्कट राशि, वृश्चिक राशि पर्यो, यो कर्कट राशि पर्यो। अब कतिवटा राशि रहेछ त है त, 1 2 3 4 5 6 7 8 9 10 11 12। चिना हेराउँदाखेरि पनि जहाँसम्म लाग्छ राशिफलबाट धेरै चिज हेर्न सकिन्छ होइन। ल यो चाहिँ नौ ग्रह सबभन्दा ठुलो छ यो भनेपछि यो चाहिँ बृहस्पति, यो चाहिँ घाम भयो होइन। त्यो चाहिँ नौ ग्रहमध्ये यो घाम भयो। यो घामलाई चाहिँ अब अरू ग्रहहरूले घुम्छ नि त, 1 2 3 4 5 6 7 8, आठवटा ग्रहले घुम्छ। यो शुक्र, शनि, पृथ्वी, यो चाहिँ त्यसरी मिलाएर यो चाहिँ ग्रहहरू बुझौँ है त। अब हामी जान्छौँ 108 धारा। 108 धारा चाहिँ यहाँ किन राखेको भन्दाखेरि चाहिँ यहाँ 100 लमजुङको यो 108 धारा घुमेपछि चाहिँ मुक्तिनाथ जानै नपर्ने। अब मुक्तिनाथ जानै नपर्ने भन्दा के म अब 108 धारामा दौडिन सक्छु त? ल भाइ क्याच it. 108 धारा हान्नु त कस्तो हो त? ओ my God, मुक्तिनाथको फिल होइन है, मुक्तिनाथको। ओ ल मुक्तिनाथको अनुभव चाहिँ मलाई यहाँ आएर भयो सायद। र अब म चाहिँ के भन्न चाहन्छु भने महादेव भगवानको चाहिँ मूर्ति देखाउन चाहन्छु। अब यहाँ एकदम ठुलो शिलाको महादेव भगवानको मूर्ति छ र मूर्तिको अगाडि चाहिँ नन्दी छ। नन्दी चाहिँ ट्याक्क महादेव भगवानलाई हेरेर बसिराख्नु भएको। त्यस पछाडि स्पेसली यहाँ चाहिँ महादेवको भक्तहरू चाहिँ सबैजना पूजा गर्न आउनुहुन्छ र भक्तहरू पूजा गर्न आउनुको साथसाथै के गर्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ आश्रम छ, जुन हामीले सबभन्दा सुरुमा भनेको थियो गोपाल कामी बाबा चाहिँ हाम्रो गाउँको हो। उहाँ चाहिँ यहाँ अहिले आश्रममा आएर बस्नु भएको छ। स्पेसल्ली हामी उहाँलाई नै भेटौँ र महादेव भगवानलाई दर्शन पनि गरौँ, एकैचोटिमा दुईटा काम गरौँ भनेर आयौँ। र मैले यो धामको बारेमा चाहिँ जानी नजानी केही छोटो छोटो जानकारीहरू दिएँ र जानकारीको साथसाथै म 108 धारा पनि नुहाएँ है त, 108 धारा पनि नुहाएँ। अब हामी जान्छौँ फेरि माथि आश्रमतिर। ल स्पेसल्ली अब हामी हाम्रो साथीहरूलाई पनि देखाउँछौँ, हामी आएको साथीहरू पनि हुनुहुन्छ। तल गएर नुहाएर पनि आइसक्यो हामी। हाम्रो साथमा हुनुहुन्छ
ल लाग्यो है। उसलाई सोध्नु पर्छ फोन गरेर म कहाँ भेटाएको त्यो त अब
रिकेश मिथेवा, उता दिदीहरू हुनुहुन्छ, दिदीहरूलाई पनि देखाउँछ है, दिदीहरू दाईहरू हुनुहुन्छ।
म पूजा तपाईँलाई पाउँछु दिपा आश्रमबाट पाउँछु।
र
हुन्छ दाइ, त्यसो भए हामी तपाईँलाई म तपाईँलाई अब फर्किने त एकछिनमा।
हाम्रो यहाँ चाहिँ सुरज सर नि हाम्रो साथमै हुनुहुन्छ। र दारी
म युवराज पनि हामी के राखौँ?
दारी ए लामो थियो काटिदिएको,
कामेको छ दाइ। अँ भन्नु भन्नु अनि
दारी पाल भने मैले यसलाई दारी पाल
मानेन।
भनेन।
हजुर हजुर
अरू फाल्नुमा अलिकति दारी।
म बुझेर आउँछु नि।
हुन्छ दाइ, हुन्छ दाइ, हस्, म त्यही
सुन्नुहोस् त, सुन्नु, म दारी पालौँ कि काटौँ?
हुन्छ दाइ, हुन्छ हुन्छ।
दारी पालौँ कि काटौँ? जोगिया छ। कपाल पाले कस्तो क्या कपाल? ऊ राम्रो।
अनि दसैँ क्यामेरा
ल
मासु खान पाएन अरे, भोलि आउँदा मासु ल्याइदिए अरे मलाई।
हो र, हामी त जान्छौँ अब है। ल अब भोलि पर्सि आउँछु है, हुन्छ?
राम्रोसँग बस भन।
राम्रोसँग बस्नुहोस् है। मिठो भयो ल है, राम्रोसँग बाई बाई।
Bye bye.
बाख्रा।
कति?